जय मसीह, जय मसीह सबैजनालाई। तपाईहरू जतिजना यो स्याकाईमा उपस्थिति हुनुभएको छ, धेरै ठाउँबाट हुनुहुन्छ अनि प्रभुले हामीलाई आजको यो स्याकाईमा ल्याउनु भयो, जसमध्येमा म क्षुद्रलाई विशेष गरी आज वचनको लागि समय प्रभुले दिनुभएको छ। अब तपाईहरू धेरैजना हुनुहुन्छ विभिन्न ठाउँबाट अनि तपाईहरू धेरै आत्मामा बढेकाहरू हुनुहुन्छ। म त वचन दिने योग्यको छुइनँ तपाईहरूको अगाडि, ममा त्यस्तो प्रकारको दर्शन प्रकाशहरू पनि छैन, तर पनि मण्डलीको एउटा अधीनतामा भएर मात्रै म तपाईहरूको सामु यसरी आज आएको छु। यस कारणले गर्दा अब छोटो एक दुईवटा मात्रै वचन हेर्ने गरेको छु। मैले चाहिँ धेरैवटा भर्सको रेफरेन्सहरू पनि मलाई आउँदैन। त्यस कारणले गर्दा आज पनि हामी छोटो एउटा भर्सलाई हेरेर अनि त्यो भर्स अनुसार हामी प्रार्थनामा जाने कोसिस गर्नेछौँ। तपाईहरू सबैजना आउनुहोला, तपाईहरूले पल्टाउनुहोला कलसीको किताब 4 अध्यायको 2 पदलाई म तपाईहरूले पढिदिनुहोस् भनेर भन्न चाहन्छु। ल, म बोलेको सुन्दै हुनुहुन्छ?
प्रार्थनामा यत्नसित लागिरहो, धन्यवाद साथ यस कुरामा जागा रहो।
हुन्छ। ल, यो भर्सबाट विशेष गरी प्रभुले तपाईँ हामीसँग बात गर्नुभएको होस्। अब यो भर्स अनुसार धेरै यसलाई व्याख्या गर्ने अनि यसको दर्शन प्रकाशहरू ल्याउने ममा त्यो ज्ञान बुद्धि छैन। त्यस कारणले गर्दा यो भर्सद्वारा नै तपाईहरूले मनमा नै प्रार्थना गर्नुहोला र यो भर्सद्वारा तपाईँहरूसँग प्रभुले बात गर्नुभएको होस्। हुन्छ, म सहायताको लागि थोरै प्रार्थना गरेर यो भर्सको बारेमा केही कुराहरू बात गर्नेछौँ प्रभुको अगुवाईमा। कस्तो सुन्दै हुनुहुन्छ? मेरो नेट त त्यति राम्रो छैन नै, तपाईँहरूलाई थाहा छँदैछ, तैपनि अब कार्यक्रम गर्दै आवाजहरू आउँछ होला, तपाईँहरूले यसो बुझ्ने कोसिस गर्नुहोस् है। ल हुन्छ, अब हामी यता त्यता गर्दा गर्दै अलिकति समय गइहाल्यो। अब हामी डाइरेक्ट वचनमा नै जानेछौँ अथवा यो भर्सलाई थोरै हेर्नेछौँ। अब यहाँ लेखिएको छ, यो चाहिँ प्रार्थनामा यत्नसहित लागिरहो, धन्यवाद साथ यस कुरामा जागा रहो भन्ने यो एउटा भर्स छ है। अनि यो प्रार्थना भन्ने विषय चाहिँ आज हाम्रो लागि अति सुन्दर यो कुरा लाग्छ मलाई चाहिँ, किनकि प्रार्थनाद्वारा हामीले परमेश्वरसँग, स्वर्ग अनि पृथ्वीका मालिक प्रभुसँग हामीले चाहिँ डाइरेक्ट सम्बन्ध राख्न सक्छौँ है। हाम्रो सबै मनको दुःखको कुराहरू, हाम्रा सबै समस्याहरू होइन, हामीलाई जति पनि आइपरेको कुराहरू सबै कुरा हामीले चाहिँ प्रभुलाई बताउन सक्छौँ। अनि यो कुरा प्रभुले सबै हाम्रो अवस्थालाई देख्नु पनि हुन्छ, उहाँले सुन्नु पनि हुन्छ। अनि कति कुरामा उहाँले हामीलाई उत्तर दिनुहुन्छ, कति कुरा उहाँले उत्तर दिनुहुन्न, त्यसको चाहिँ समय उहाँले फेरि राखिदिनु भएको हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ प्रार्थना गरेर कति कुराहरू हामीले प्रार्थनाको उत्तर आएन जस्तो लाग्छ भने त्यो कुरामा चाहिँ हामीले अझै प्रार्थना गरिरहनुपर्छ र प्रभुले ठिक समयमा हामीलाई आवश्यकता परेको बेला अवश्य प्रभुले हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ। जस्तै कुनै विषयलाई लिएर हामीले प्रार्थना गरेका छौँ, तर त्यो प्रार्थनाको केही नै उत्तर नै आएन भने पनि त्यही नै हो प्रार्थनाको उत्तर, होइन? म चाहिँ त्यसरी यो समयमा मैले चाहिँ त्यो प्रकारले अनुभव गरिरहेको छु। मैले कति कुराहरू प्रभुसँग प्रार्थनाद्वारा मागेँ, तर मैले मागे अनुसार प्रभु यो होस् भन्ने अनुसार त्यो कुरा भएको छैन, तर पनि त्यो नहुनु पनि प्रभुको इच्छा अथवा त्यो नै प्रभुको प्रार्थनाको उत्तर हो र प्रभुले कुनै दिन कुनै समयमा प्रभुले त्यो मेरो प्रार्थनालाई पनि उत्तर दिनुहुन्छ भन्ने त्यो प्रकारले मैले चाहिँ लिने गरेको छु। र मलाई जहाँसम्म लाग्छ हामी सबैले यही प्रकारले लिनेछौँ भन्ने मलाई लाग्छ है। अनि प्रार्थना चाहिँ यति सुन्दर हो। अनि मैले भनिहालेँ है, प्रार्थनाद्वारा चाहिँ हामी एकदमै डाइरेक्ट प्रभुसँग बात गर्न सक्छौँ है। संसारका मान्छेहरू जसलाई हामीले मनले खाएको छ, मनले चिताएको छ, उहाँलाई त हामीले हाम्रो दुःखहरू पोखाउँदाखेरिमा हामीलाई कति आशा भरोसा लाग्छ भने है, हाम्रो प्रभु त स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ, उहाँमा सबै कुराको भरिपूर्णता छ। यस कारणले गर्दा उहाँसँग बोल्नु, उहाँसँग बात गर्नु, उहाँलाई माग्नु, प्रार्थनामा सुनाउनु भन्ने कुरा त कति ठुलो सौभाग्यको कुरा। पुराना समयको प्रभुका जनहरूले आज त्यस्तो मौका पाएन है। उनीहरूले त प्रार्थना गर्नुपर्दा अथवा प्रभुलाई केही भन्नु पर्दा त पुजारीलाई बताउनु पर्थ्यो, पुजारीले मात्रै गएर प्रभु कहाँ त्यो कुराहरू राख्न पाउँथ्यो है। तर प्रभुको यो हामीलाई चाहिँ यस्तो दया अनुग्रह छ, हामीले चाहिँ उहाँसँग कुनै पनि टाइममा प्रार्थना गर्न सक्छौँ, कुनै पनि ठाउँमा हामीले प्रभुसँग प्रार्थना गर्न सक्छौँ। कुनै हामीलाई टाइमको फिक्स छैन, एपोइन्टमेन्टहरू राख्न पर्दैन है। बिहान बेलुकी दिउँसो कुनै पनि समय हामीले प्रभुलाई प्रार्थना गर्न सक्छौँ। तर प्रार्थना त गर्न सक्छौँ, तर प्रार्थनामा यत्नसित लागिरहो भनेर चाहिँ यहाँ लेखेको छ। यो यत्नको मतलब हुन्छ, यसमा चाहिँ अलिकति हामीले मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने, कोसिस गर्नुपर्ने कुराहरू यसले चाहिँ देखाउँछ यत्न भन्नेले चाहिँ, जस्तो मलाई लाग्छ है। यस कारणले गर्दा हामीलाई प्रार्थना गर्ने यो एउटा सौभाग्य प्रभुले दिनुभएको छ, तर बाधा दिने कुराहरू पनि धेरै कुराहरू हुन्छ है। हामीले प्रार्थना त्यो कारणले गर्दा हामीले प्रार्थना गर्न सक्दैनौँ। दानियल दाजुले वचन दिँदा कहिलेकाहीँ भन्नुहुन्थ्यो, म प्रार्थना गर्नु पऱ्यो भन्छु, कहाँ कहाँबाट केही न केही कुराहरू आउँछ, मलाई बाधा दिइहाल्छ, कल पो आउँछ, कताबाट के पो हुन्छ, के काम पो आइपर्छ भनेर भन्नुहुन्थ्यो। कहिलेकाहीँ मैले त्यो कुराहरू याद गरिरहेको छु। अनि कहिलेकाहीँ बाइबल अब त 1 घन्टा पढ्नु पर्यो भन्दाखेरिमा पनि त्यस्तै किसिमको बाधाहरू आउँछ भन्नुहुन्थ्यो। हो, यस्तै हो। प्रार्थनाको लागि प्रभुले हामीलाई प्रशस्त यो समय दिनुभएको छ। हामी हरेक समय प्रार्थना गर्न सक्छौँ, तर पनि बाधा दिने कुराहरू धेरैवटा कुराहरू हुन्छ है, जस कारणले गर्दा हामी प्रार्थना गर्न सक्दैनौँ। र यसमा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने कुराहरू रहेछ भन्ने चाहिँ र मैले यो वचनबाट बुझ्न सकेको छु है। अब दिनभरि हामीले हाम्रो जीवन ठिक छैन भनेदेखि पनि हामी प्रार्थना गर्न सक्दैनौँ, हामीलाई स्वतन्त्र हुँदैन। काम गर्दै जाँदा साथीहरूसँग होइन, कुनै ठाउँमा कति ठाउँमा आज हाम्रो सल्लाह नमिलिरहेको हुन्छ अनि हाम्रो बिचमा झगडा भइरहेको हुन्छ भने त्यो अवस्थामा पनि हामीले प्रार्थना गर्न स्वतन्त्र नहुँदो रहेछ। यो मेरो अनुभवको कुरा पनि हो है। अनि त्यो अवस्थामा पनि हामीलाई प्रार्थना गर्न स्वतन्त्र नहुँदो रहेछ। साथीहरूसँग पुरै झगडा गरिरहेको छ, मन मिलिरहेको छैन, उसलाई देख्दाखेरिमा नै हामीले रिस उठिरहेको छ। म्यानेजरहरूसँग, सुपरभाइजरहरूसँग पनि काम गर्दै जाँदा कुनै बेला त्यो सम्बन्धहरू बिग्रिरहेको छ भने उसलाई देख्न साथ रिस उठिरहेको छ, त्यो अवस्थामा प्रार्थना गर्नु स्वतन्त्र नहुँदो रहेछ है। त्यस कारणले गर्दा हामीले प्रार्थना गर्ने वातावरण पनि हामीले आफैले त्यो चाहिँ मिलाउनु पर्दो रहेछ। त्यसमा चाहिँ हामीले त्यो कुरामा चाहिँ हामीले यत्न गर्नु पर्दछ। कुनै बेला हामी आफ्नै लोग्ने स्वास्नीको सम्बन्धहरू राम्रो नभएको अवस्थामा पनि हामी प्रार्थना गर्न सक्दैनौँ है। अनि हाम्रो सम्बन्धै ठिक छैन भनेदेखि बाइबल पढ्नलाई बस्यो अनि त्यसमा पनि शान्ति हुँदैन, प्रार्थना गर्नु पर्यो, प्रार्थना पनि झगडा गरिरहेको छ, सल्लाहै मिलेको छैन होइन। बाइबलले त के भन्छ, सबै कुराहरू ठिकठाक बनाएर मिलाएर सेवा गर्नु, प्रार्थना गर्नु भन्छ है। तर त्यो अवस्थामा पनि हामी प्रार्थना गर्न सक्दैनौँ। यस कारणले गर्दा है प्रार्थना गर्नको लागि चाहिँ हामीले यत्न गर्नु नै पर्दो रहेछ। हामीलाई विभिन्न प्रकारको बाधाहरू आउँदो रहेछ अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सबै कुराहरू मिलाउने पनि हाम्रो एउटा के हुनु पर्यो त, हाम्रो एउटा त्यो प्रकारको एउटा ज्ञान हुनु पर्यो, अनि मात्र हामीले प्रार्थना गर्न सक्छौँ। अनि यो सबै कुराहरू लिएर हामीले प्रार्थना गऱ्यौँ भनेदेखि अनि हाम्रो जीवन नै ठिक छैन भने त्यो अवस्थामा त प्रभुले प्रार्थना पनि सुन्नुहुन्न भनेर भन्छ होइन। हामीले त्यो पढिरहेको किताब वचन हो, तपाईँलाई थाहा छ है। हामीले चाहिँ र पाप र अधर्म हृदयमा राखेर प्रार्थना गऱ्यौँ भनेदेखि हाम्रो प्रार्थना पनि सुन्नुहुन्न भनेर प्रभुले भन्नुहुन्छ। यस कारणले गर्दा हामीले चाहिँ है बडो यत्नसहित हामीले त्यस्तो अवस्थामा पनि जब सृजना हुन्छ भने त्यो कुराहरूलाई पनि मिलाएर कसो गरेर हुन्छ, एउटा नम्रतामा भएर हुन्छ कि आफू हारेर हुन्छ कि एउटा प्रार्थना गर्ने वातावरण चाहिँ हामीले मिलाउनु पर्छ। अनि यो चाहिँ हाम्रो एउटा प्रार्थनाको एउटा ठुलो सङ्घर्ष हो है। अनि जब हामी यसरी प्रार्थना गर्छौँ भने हाम्रो जीवन चाहिँ र जहिले पनि सफलता हुन्छ। प्रार्थना गर्ने व्यक्तिको जीवनमा कहिल्यै पनि घटिकमी, समस्या अनि समस्याहरू होइन, कुनै पनि त्यस्तो कुरा चाहिँ हामीले कहिले पनि भोग्नु पर्दैन। हामीले कहिले हारको जिन्दगी जिउनु पर्दैन, कहिले पनि हामीले शर्ममा पनि पर्नु पर्दैन है। अनि हामी कहिले घटिकमीबाट भएर पनि जानु पर्दैन। अनि यस कारणले गर्दा हामीले चाहिँ र हरेक कुरामा यो प्रकारले चाहिँ प्रार्थना गर्नुपर्छ र प्रार्थनाको लागि चाहिँ हामीले सङ्घर्ष गरिरहनुपर्छ। पावलले पनि भनेको छ है, म सँगै मिलेर प्रार्थनामा सङ्घर्ष गर भनेर पनि भनेको छ। यो वचन चाहिँ रोमीको किताब 15:30 लेखेको छ। तपाईँहरूले पढिदिनुहोस्, अनि तपाईँहरूले पाउनु भएन भने म पनि पढ्न सक्छु। रोमीको किताब, रोमीमै जस्तो लाग्छ है।
अब हे भाइहरू हो, भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरो निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर।
हजुर, यहाँ अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर भनेर भनेको छ। यस कारणले गर्दा प्रार्थनामा आज यस्तो महान प्रभुको दासहरूले पनि प्रार्थनामा यति सङ्घर्ष गर्नु पर्दो रहेछ भने हामी त एकदम झिना मसिना अनि एकदमै कमजोर दुर्बल पात्रहरू हौँ, जसमध्ये म त सबैभन्दा कमजोर हुँ। यस कारणले गर्दा प्रार्थनामा आज यति धेरै ठुलो सङ्घर्ष गर्नु पर्दो रहेछ यी बाधा दिने कुराहरूसँग। अनि धन्यवाद साथ यस कुरामा जागा रहो भनेर भनेको छ अर्को शब्दमा चाहिँ, के अरे अर्को सेन्टेन्समा चाहिँ। अनि प्रार्थनामा हर घडी अनि हरेक अवस्थामा धन्यवाद पनि आउनुपर्छ है। अनि प्रार्थना मात्रै भयो भने पनि हुँदैन, हरेक कुरामा हरेक अवस्थामा धन्यवाद पनि आउनुपर्छ। हामीले प्रार्थना गर्छौँ अनि प्रार्थना गरिसकेपछि प्रभुले त्यो कार्यहरूमा सफलता दिनुभयो भने हामीले प्रभुलाई धन्यवाद पनि दिनुपर्छ। यस कुराले प्रभुलाई खुसी तुल्याउँदछ। अनि कति कुराहरूको हामीले सोचे जस्तो प्रार्थनाको उत्तर हामीले पाएनौँ भने त्यसमा पनि हामीले प्रभुलाई धन्यवाद नै दिनुपर्छ। र यस कुरामा चाहिँ हामी एकदमै जागा रहनुपर्छ। मतलब यो कुरामा चाहिँ हामी एकदमै सतर्क रहनुपर्छ कि हरेक अवस्था नै किन नहोस् तर पनि हामीले चाहिँ प्रार्थना गर्नको लागि एउटा सतर्कता चाहिँ अप्नाएर हामीले चाहिँ निरन्तर रूपमा प्रार्थना गरिरहनुपर्छ। प्रार्थनाद्वारा नै हामी सबै कुरामा विजयी बन्न सक्छौँ। प्रार्थना नै हाम्रो सबै कुराको चाहिँ हाम्रो जित हो, हाम्रो विजय हो। अनि प्रार्थनाद्वारा हामीले हरेक कुरामा विजय प्राप्त गर्न सक्छौँ। अब यहाँ एउटा छोटो कुरा म हेर्नेछु अनि त्यस पछाडि चाहिँ म बन्द गरिहाल्छु। नहेम्याको किताबमा हामी थोरै हेरौँ। नहेम्याको किताबमा यो यति हेरेर चाहिँ म बन्द गर्छु ल, अब धेरै म जाँदिनँ, त्यस कारणले गर्दा वचन दिन मलाई आउँदैन। त्यस कारणले गर्दा बरु प्रार्थना नै गर्नु राम्रो हो। धेरैजनाले प्रार्थना गर्नु पाउनुहुन्छ, अरू कुराहरू गरेर लामो गर्नुभन्दा। ल, नहेम्याको किताब 7 अध्याय के अरे 4 अध्यायको 7, 8 र 9 पद पढिदिनुहोस् अनि यो वचन पढेर हामी राख्ने। ल, नहेम्याको किताब 4 अध्यायको 7, 8, 9
तर यस्तो भयो।
पढ्नुहोस्।
तर यस्तो भयो, जब सनबल्लत र तोबियाह अनि अरबीहरू, अम्मोनीहरू र असदोतीहरूले यरूशलेमका पर्खालहरूको बनाउने कामको उन्नति गरिरहेको र धाँधाहरू पनि पुरिन थालेको कुरा सुने, तब तिनीहरू साह्रै रिसाए अनि तिनीहरू सबैले एकसाथ आएर यरूशलेमको विरोधमा लडाइँ गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायौँ र तिनीहरूको कारणले दिनरात तिनीहरूको विरोधमा पहरा राख्यौँ।
हजुर, यहाँ पनि पहरा राख्यौँ भनेर भनेको छ। अनि यता हामीले कलसीमा पढेको पनि जागा रहो भनेर भनेको छ। यो कुराहरूले चाहिँ एउटा सतर्कता देखाउँछ है। अनि यहाँ चाहिँ के छ भनेदेखि हामीले प्रार्थना चाहिँ हाम्रो एउटा शत्रुहरूसँग जित्ने एउटा हतियार पनि हो है। हामीले शरीरको लडाइँ गरेर ज्ञान अनि हाम्रो बुद्धिद्वारा, हाम्रो धन दौलतद्वारा, विभिन्न प्रकारको हाम्रो शारीरिक पावरद्वारा हामीले कुनै कुरामा पनि विजय हासिल गर्न सक्दैनौँ। तर यदि हामीले आज शत्रुमाथि विजय प्राप्त गर्नु छ भनेदेखि हामीले चाहिँ प्रार्थना गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ स्पेसल्ली। अनि जुन प्रकारले त्यो भत्किएको पर्खालको निर्माण चाहिँ नहेम्याहहरूले यसरी गरिरहेको थियो, अनि त्यो अवस्थामा चाहिँ अनि त्यहाँको शत्रुहरूले चाहिँ उनीहरू यहाँ रिसाएर चाहिँ लडाइँ गर्ने र बाधा दिने विभिन्न प्रकारको यहाँ षड्यन्त्रहरू हामी रचेको पाउँछौँ है। 7 पदमा, तर यस्तो भयो जब सनबलत र तोब्याह अनि अरबीहरू अनि अम्मोनीहरू र अस्दोदीहरूले यरूशलेमका पर्खालहरू बनाउने कामले उन्नति गरेको र धाँधाहरू पनि पुरिन थालेको कुरा सुने, तब तिनीहरू साह्रै रिसाए भनेर भनेको छ है। जुन प्रकारले त्यो नहेम्याहले यसरी यो निर्माणको कार्य गरिरहेको अवस्थामा अनि तिनीहरूलाई चाहिँ यो प्रकारको एउटा रिस उठेको छ। अनि तिनीहरू सबैले आएर एक यरूशलेमको विरुद्धमा लडाइँ गर्ने र त्यसमा बाधा दिने षड्यन्त्र रचे। तर त्यो अवस्थामा चाहिँ फेरि हाम्रा प्रभुको जनहरूले चाहिँ के गर्छ भने, तर हामीले 9 पदमा है, तर हामीले आफ्ना परमेश्वरलाई प्रार्थना चढायो र तिनीहरूको कारणले दिनरात तिनीहरूको विरोधमा पहरा राख्यौँ भन्छ। यस कारणले गर्दा जब हामीमा यस्ता किसिमको परिस्थितिहरू आइपर्छ, हामीले हरेक प्रकारको कुराहरूसँग हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने कुराहरू जब आउँछ भनेदेखि हामीले चाहिँ के गर्नु पर्दछ भने तुरुन्तै प्रार्थना गर्नुपर्ने रहेछ। यहाँ एउटा उदाहरण हामीलाई यो प्रकारले दिएको छ। जब उनीहरूका विरोधीहरू चाहिँ यो प्रकारले चाहिँ लडाइँ गर्ने उनीहरू षड्यन्त्र रचिरहेका थिए, तर उनीहरूले चाहिँ प्रार्थना चढायौँ भनेर यहाँ यस प्रकारले दिएको छ। अनि उनीहरूको निरन्तरताको प्रार्थनाको कारणले शत्रुहरू चाहिँ अनि पराजय भएको हामी पाउँछौँ। 15मा पनि पढिदिनुहोस् त, 15मा, यसैको 15मा, यसैको 15मा।
अनि यस्तो भयो, यो कुरा हामीलाई थाहा भयो र परमेश्वरले तिनीहरूको युक्ति विफल पार्नुभयो भन्ने कुरा जब हाम्रा शत्रुहरूले सुने, तब हामी सबै पर्खालमा हरेक आफ्नो काममा फर्क्यौँ।
हजुर, यो कुरा हो है। यस कारणले गर्दा हामी हाम्रो एउटा ठुलो हतियार शत्रुमाथि विजयी हुने एउटा हतियार एउटा प्रार्थना पनि रहेछ। जुन प्रकारले यहाँ नहेम्याहहरूले यसरी चाहिँ र आफ्नो शत्रुहरूको लागि जब यो प्रकारको उनीहरूले लडाइँ गर्ने यो प्रकारको षड्यन्त्रहरू रचेको कुराहरू सुने, अनि उनीहरूले चाहिँ प्रार्थनामा उनीहरू चाहिँ सबैजना घोडामा आए अनि उनीहरूले प्रार्थना गरे, तब उनीहरूको सबै प्रकारको योजनाहरू चाहिँ विफल भएको हामी पाउँछौँ। यस कारणले गर्दा है यो वचन अनुसार हामी पनि अब प्रार्थनामा हामी यत्नसहित लागिरहौँ, धन्यवाद साथ यस कुरामा जागा रहिरहौँ, ताकि प्रभुले हामीलाई हाम्रो हरेक कुरामा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो शत्रुमाथि विजय हामीलाई दिनुहुने परमेश्वरले हामीलाई पनि विजय दिनुभएको होस् र निरन्तर रूपमा यत्नसहित प्रार्थनामा लागिरहनमा प्रभुले हामीलाई सहायता गर्नुभएको होस् है। ल हुन्छ, छोटो वचनमा प्रभुले आशिष दिनुभएको होस्। मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, वचनको मैले ठिक प्रकारले अब यो प्रकाशहरू गर्न नसके पनि मैले चाहिँ जहिले पनि एउटा वचनको रेफरेन्स यो भर्स मात्रै राख्छु, त्यो कुराहरूद्वारा नै तपाईँहरूलाई प्रभुले बात गर्नुभएको होस् है। ल प्रार्थनामा सहायता गर्नुभएको होस्। हुन्छ, जय मसीह दाजु,